नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार स्नेह थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आफ्नो दुई दिवसीय पश्चिम बंगाल भ्रमणको क्रममा आज कोलकाता आइपुग्नुहुनेछ अनि भोलि सिलगढ़ी आउनुहुनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमा सुनवाई प्रक्रियाको अवधि निर्वाचन आयोगद्वारा निर्धारित दस्तावेजहरू बाहेक दोस्रो दस्तावेज सुम्पिने मतदाताहरूको अन्तिम सूचीबाट नाम हटाइनेछ। राज्यको मुख्यमन्त्रीले राष्ट्रपिता महात्मा गान्धीले दिनुभएको मूल्यले आज पनि भारतीय लोकतान्त्रिक व्यवस्थालाई दिशा दिइरहेको बताउनु भएको छ। तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भइरहेको छ। र मौसम विभागले उत्तर बंगालको जिल्लाहरूका केही स्थानहरूमा बिहानको समय बाक्लो कुहिरो लाग्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाह आज कोलकाता आइपुग्नुहुनेछ। आफ्नो दुई दिवसीय पश्चिम बंगाल भ्रमणको अवधि श्री शाहले संगठनात्मक समीक्षा साथै ठूलो स्तरमा जनसम्पर्क कार्यक्रमहरूमा विशेष ध्यान दिनुहुनेछ। भारतीय जनता पार्टी सूत्र अनुसार श्री शाह आज राति 8 बजे कोलकाता हवाई अड्डा आइपुग्नुहुनेछ। यसपछि उहाँले राज्य भाजपाको कोर कमिटी सदस्यहरूसित एउटा अहम बैठक गर्नुहुनेछ, जसमा आगामी चुनावी तयारी एवं रणनीतिहरूमाथि चर्चा गरिनेछ। सूत्र अनुसार यसपटक अमित शाहको प्राथमिकता आन्तरिक संगठनात्मक कार्यक्रमहरूको साटो जनसम्पर्क कार्यक्रमहरूमाथि रहनेछ। गत महिनाको भ्रमणमा गृहमन्त्रीको ध्यान पूर्ण रूपले संगठनात्मक गतिविधिहरूमाथि केन्द्रित रहेको थियो, जस अवधि उहाँले एकमात्र सार्वजनिक कार्यक्रम प्रेस वार्ता गर्नुभएको थियो। भोलि गृहमन्त्रीले दुईवटा सार्वजनिक र्याली अनि पार्टी कार्यकर्ता सम्मेलनहरूलाई सम्बोधन गर्नुहुनेछ। पहिलो सभा उत्तर 24 परगना जिल्लाको बैरकपुरमा भोलि बिहान आयोजित हुनेछ, जबकि दोस्रो सभा उत्तर बंगालको दार्जीलिङ जिल्लाको सिलगढ़ीमा हुनेछ। सिलगढ़ी कार्यक्रमपछि गृहमन्त्री बागडोगरा हवाई अड्डाबाट नयाँ दिल्लीको लागि प्रस्थान गर्नुहुनेछ। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
सभा सम्बोधित गरेपछि गृहमन्त्री अमित बागडोगरा हवाई अड्डा आउनुहुनेछ। बागडोगरा हवाई अड्डा नजिकै गोसाईपुर हवाई अड्डा प्राधिकरणको मैदानमा 5 सांगठनिक जिल्लाहरू दार्जीलिङ, कालेबुङ, सिलगढी, अलिपुरद्वार, कुचबिहार र जलपाईगुड़ीका भारतीय जनता पार्टीका बुथ, मण्डल, खण्ड र महकुमा तथा जिल्ला स्तरका करिब 5000 भन्दा बढी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। यस भ्रमणको माध्यमबाट अमित शाहको उद्देश्य पार्टीको जनसम्पर्क रणनीतिलाई सशक्त बनाउनु तथा राज्यको आगामी विधानसभा चुनावलाई लक्ष्य गरी संगठनात्मक तयारीहरूको समीक्षा गर्नु र संगठनलाई बलियो बनाउनु रहेको छ। उहाँको यो भ्रमण उत्तर बंगालका लागि विशेष महत्वपूर्ण छ। पार्टी कार्यकर्ताहरू यस सम्मेलनलाई, कार्यकर्ता महासम्मेलनलाई सफल तुल्याउन कम्मर कसेको जानकारी खरसाङका स्थानीय भाजपा नेताहरूले बताएका छन्। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमा सुनवाई प्रक्रियाको अवधि निर्वाचन आयोगद्वारा निर्धारित दस्तावेजहरू बाहेक दोस्रो दस्तावेज सुम्पने मतदाताहरूको अन्तिम सूचीबाट नाम हटाइनेछ। आयोगले सम्बन्धित चुनाव अधिकारीहरूको एक अलग सूची तयार गरेको छ, जसले यस्ता दस्तावेज स्वीकार गरेका छन् तथा यसलाई अनलाइन अपलोड गरेका छन्। आयोग सूत्र अनुसार यदि यी अधिकारीहरू विरूद्ध काम वा लापरवाही अथवा नियमहरूको उल्लंघनको साक्ष्य प्राप्त भए उनीहरू विरूद्ध कानूनी कार्यवाही गरिनेछ। निर्वाचन आयोगद्वारा जारी सूची अनुसार सुनवाईको लागि बोलाइएका धेरै मतदाताहरूले निर्धारित दस्तावेजहरू बाहेक अन्य दस्तावेजहरू पनि सुम्पेका छन्। यस्ता मतदाताहरूको संख्या धेरै लाखसम्म पुगेको बताइएको छ। राष्ट्रले आज महात्मा गान्धीको 78औं पुण्यतिथि अनि शहीद दिवसमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। नयाँ दिल्लीको राजघाट स्थित गान्धीजीको समाधिमा सर्वधर्म प्रार्थनाको आयोजन गरिएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले राजघाटमा महात्मा गान्धीको समाधिमा पुष्पाञ्जली अर्पण गर्नुभयो। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि आज राष्ट्रपिता महात्मा गान्धीको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ अनि बापूको एकता एवं समावेशिताका आदर्शहरूलाई स्मरण गर्नुभएको छ। मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत एकजुट अनि समावेशी भारतको गान्धीजीको सपना नै हाम्रो लोकतन्त्रको आत्मा रहेको बताउनु भएको छ। मुख्यमन्त्रीले राष्ट्रपिताले दिनुको मूल्यले आज पनि भारतीय लोकतान्त्रिक व्यवस्थालाई दिशा दिने अनि यसलाई सशक्त बनाउने कार्य गरिरहेको बताउनु भएको छ। प्रति वर्ष 30 जनवरीको दिन सम्पूर्ण देशले महात्मा गान्धीको जीवन अनि विरासतलाई स्मरण गर्दछ। यस दिनलाई शहीद दिवसको रूपमा पनि मानिन्छ। यसको उद्देश्य भारतको स्वतन्त्रता अनि एकताको लागि प्राणको आहुति दिने सबै स्वतन्त्रता सेनानी अनि शहीदहरूलाई श्रद्धाञ्जली दिन हो। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को कार्य लगभग अन्तिम चरणमा पुगेको छ। यस प्रक्रियाको अवधि भवानीपुर विधानसभा क्षेत्रको लगभग 45,000 मतदाताको नाम मस्यौदा मतदाता सूचीबाट हटाइएको मामला अघि आएको छ। यस मुद्दामाथि चर्चा गर्नका लागि तृणमूल कांग्रेस प्रमुख अनि मुख्यमन्त्री ममता ब्यानर्जीले आज अचानक पार्टी कार्यालयमा एक अहम बैठक बोलाउनु भएको खबर प्राप्त भएको छ। यस बैठकमा भवानीपुरका सबै पार्षद तथा बुथ लेभल एजेन्ट 2 BLA 2 लाई डाकिएको बताइएको छ। उल्लेखनीय छ, भवानीपुर ममता ब्यानर्जी स्वयंको निर्वाचन क्षेत्र हो। वर्ष 2021 को उपचुनावमा यसै सीटबाट जीत दर्ता गर्नुभएर उहाँ तेस्रो पटक राज्यको मुख्यमन्त्री बन्नुभएको थियो। आगामी महत्वपूर्ण विधानसभा चुनावको अघि पश्चिम बंगालमा मतदान केन्द्रहरूका आधारभूत सुविधालाई लिएर कलकत्ता उच्च न्यायालयले कड़ा अडान लिएको छ। न्यायालयले आज भारतीय निर्वाचन आयोगबाट राज्यमा मतदान केन्द्रहरूको अवसंरचना स्थितिको बारेमा विस्तृत प्रतिवेदन माग गरेको छ। मुख्य न्यायाधीश सुजय पाल र न्यायाधीश पार्थ सारथी सेनको खण्डपीठले राज्यका धेरै मतदान केन्द्रहरूमा बुनियादी सुविधाहरूको खराब स्थिति रहेको आरोप लगाएको जनहित याचिकाको सुनवाई गर्दै न्यायालयले यो निर्देशन दिएको हो। राज्य सरकार निर्वाचन आयोगसित 5 राज्यमा हुन गइरहेको विधानसभा चुनावहरूका लागि गृह सचिव जगदीश मीना समेत 15 भारतीय प्रशासनिक सेवा आईएएस अधिकारीहरूलाई पर्यवेक्षक नियुक्त गर्ने आफ्नो निर्णयबारे पुनर्विचार गर्ने अनुरोध गरेको छ। प्रशासनिक सूत्र अनुसार राज्य सरकारले 9 अधिकारीहरूका वैकल्पिक नामहरूको प्रस्ताव पनि दिएको छ। राज्य सरकारले 5 पटक अनुरोध गरे तापनि अधिकारीहरूका नामको सूची उपलब्ध गराउन नसकेपछि आयोगले स्वयं नै यी अधिकारीहरूको चयन गरेको थियो। चुनावहरूका लागि आयोगले गृह सचिव श्री मीना समेत 15 आईएएस अनि 10 भारतीय पुलिस सेवा अधिकारीहरूलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ, जसमा 2 पुलिस आयुक्त पनि सामेल छन्। समाचार आकाशवाणी खरसांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सस्ता नहीं, सही चाहिए। क्वालिटी में no compromise. Surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। भारत नेपाल स्टार्टअप साझेदारी नेटवर्क इन स्प्यानको पहिलो समूह अन्तर्गत चयन भएका 24 नेपाली स्टार्टअपहरूको कार्यक्रम आज सम्पन्न भएको छ। आईआई मद्रास प्रवर्तकद्वारा आयोजना गरिएको समापन तथा दीक्षान्त समारोहमा भारत सरकारको विदेश मन्त्रालयका उत्तर क्षेत्रका अतिरिक्त सचिव श्री मुनु महावर प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। समारोहलाई सम्बोधन गर्दै उहाँले पहिलो समूहको आयोजना सफलतापूर्वक सम्पन्न गरेकोमा आईआईटी मद्रास इकोसिस्टमलाई धन्यवाद व्यक्त गर्नुभयो।
साथै यस पहलले भारत नेपाल बीचको स्टार्टअप सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागी स्टार्टअपहरूले कार्यक्रमप्रति अत्यन्त सकारात्मक प्रतिक्रिया दिएका छन्। आउँदो 1 फरवरी केन्द्रीय आम बजेट पेश हुनेछ। यसैको मध्यनजर आकाशवाणी खरसाङको प्रादेशिक समाचार साँझ 6:50 को सट्टा साँझ 6:10 देखि 6:25 सम्म प्रसारण हुनेछ। विशेष गहन पुनरीक्षण अर्थात एसआईआर प्रक्रियाको हियरिङ आज लामाहट्टा ग्राम पञ्चायत कार्यालयमा सम्पन्न भयो। गत 26 जनवरीको दिन पनि लामाहट्टा ग्राम पञ्चायत कार्यालयमा नै हियरिङ भएको थियो। विशेष आज लामाहट्टा ग्राम पञ्चायतका सबै वार्डका मतदाताहरूको उपस्थिति रहेको थियो। उनीहरूलाई हियरिङ वा सुनवाईको निम्ति बोलाइएको उपस्थित मतदाताहरूले बताए। आज सम्पन्न सुनवाईमा यस्ता मतदाताहरू थिए जसको मतदाता सूचीमा बाबाको नाम गलत, उमेर नमिलेको अथवा बाबा छोराको उमेरमा भिन्नता आदि जस्ता समस्याको कारण सुनवाईको लागि बोलाइएको थियो। आजको हियरिङमा ग्राम पञ्चायतका सबै वार्डका ती मतदाताहरू जो विगतमा गरिएको हियरिङमा छुट्न गए वा उपस्थित हुन सकेका थिएनन्, उनीहरूसँगै सबैलाई बोलाइएको थियो। यस हियरिङको निम्ति खण्ड कार्यालयबाट AERO, observer, micro observer, supervisor आदिको उपस्थिति रहेको थियो। सिलगढ़ीको एक बुथ लेभल अफिसर बीएलओको असामान्य मृत्युलाई लिएर सनसनी फैलिएको छ। मृतक बीएलओको सिलगढ़ी नगर निगमको वार्ड नम्बर 1 को निवासी रहेको अनि हिन्दी प्राथमिक पाठशालामा शिक्षकको रूपमा कार्यरत रहेको बताइएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले रंगली चिया बगानका श्रमिकको वेतन समस्याबारे श्रम मन्त्री मलय घटकलाई पत्राचार गर्नुभएको छ। सो पत्र जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानले मन्त्रीलाई हस्तान्तरण गर्नुभयो। सोही सन्दर्भमा जीटीए कार्यपालले एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री घटकले समस्याप्रति चासो व्यक्त गर्दै विभागीय अधिकारीहरूलाई चिया बगानका मालिकसँग तत्काल बैठक गरी समाधान निकाल्न निर्देशन दिएको बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तकलिङ पेशोक समष्टि अधीनस्थ रहेको लप्चु चियाबारीका चिया श्रमिकहरूको समस्याहरूको निवारण हेतु हिजो लप्चुपारी गाउँस्थित प्राथमिक पाठशाला प्रांगणमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठनको रूपमा रहेको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संगठन HSTDCSS को लप्चु चियाबारी शाखाको गठन गरियो। आसाम सरकारद्वारा संचालित गोर्खा उन्नयन परिषद आसाम सरकारद्वारा गत 29 तारिकबाट 31 सम्म आसाम राज्यको डिब्रुगढमा भव्यताको साथ गोर्खा सांस्कृतिक महोत्सव 2026 सम्पन्न भइरहेको छ। लगभग 2000 भन्दा बढ़ी कलाकारद्वारा प्रस्तुति मारुनी नृत्य आसाम विधानसभाका अध्यक्ष विश्वजित दैमारी, भाजपा आसामका अध्यक्ष दिलीप सैकिया लगायत आज विभागीय मन्त्री पीयूष हजारिका पनि उपस्थित हुनुहुनेछ। सुन्नुहोस् हाम्रा संवाददाता रजत भारद्वाजको एक रिपोर्ट।
गोर्खा सांस्कृतिक महोत्सव 2026 को आयोजन गरिएको छ। गत एक महिनाबाट माथि असमका चारवटा जिल्लामा को विभिन्न अञ्चलहरूमा प्रशिक्षण प्राप्त नृत्य कलाकारहरूले सामूहिक रूपमा लगभग 2000 भन्दा बढी कलाकारहरूले मारुनी नृत्य प्रदर्शन गर्छन्। उक्त कार्यक्रममा असम विधानसभाका अध्यक्ष विश्वजित दैमारी, सांसद तथा भारतीय जनता पार्टी असम प्रदेश समितिका अध्यक्ष दिलीप शइकिया लगायत स्थानीय विधायकहरू उपस्थित रहनुभएको थियो।
तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय राज्य स्तरीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भइरहेको छ। 28 जनवरीदेखि आरम्भ भएको यस प्रतियोगितामा राज्यभरिका विभिन्न जिल्लाबाट प्रतियोगीहरूले अंशग्रहण गरिरहेका छन्। यो प्रतियोगिता यस वर्ष भने कालेबुङमा सम्पन्न गर्न सकिएकोमा राष्ट्रिय कोच जिमी लेप्चाले खुशी व्यक्त गर्नुभएको छ। उद्घाटन समारोहमा जिल्लापाल कुहुक भूषण, विधायक रुदेन लेप्चा, पुलिस अधिकारीहरू अनि विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
राज्यको राजधानी कोलकाता अनि वरिपरिका क्षेत्रहरूमा आगामी 24 घण्टाको अवधि मौसम मुख्यतः सफा रहने मौसम विभागले सम्भावना व्यक्त गरेको छ। विभाग अनुसार भोलि बिहानसम्म यी क्षेत्रहरूमा मौसम सफा रहनेछ। यद्यपि केही क्षेत्रहरूमा बिहानको समय हल्का कुहिरो देख्न सकिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय गृहमन्त्री अमित शाह आफ्नो दुई दिवसीय पश्चिम बंगाल भ्रमणको क्रममा आज कोलकाता आइपुग्नुहुनेछ अनि भोलि सिलगढ़ी आउनुहुनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमा सुनवाई प्रक्रियाको अवधि निर्वाचन आयोगद्वारा निर्धारित दस्तावेजहरू बाहेक दोस्रो दस्तावेज सुम्पिने मतदाताहरूको अन्तिम सूचीबाट नाम हटाइनेछ। राज्यको मुख्यमन्त्रीले राष्ट्रपिता महात्मा गान्धीले दिनुभएको मूल्यले आज पनि भारतीय लोकतान्त्रिक व्यवस्थालाई दिशा दिइरहने बताउनु भएको छ। तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भइरहेको छ र मौसम विभागले उत्तर बंगालको जिल्लाहरूका केही स्थानहरूमा बिहानको समय बाक्लो कुहिरो लाग्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसांगबाट समाचार पूरा भयो।